हेलो हेलो साथीहरू, welcome to my Jona's vlog। तपाईहरुलाई आज मेरो भ्लगमा स्वागत छ। मेरो पहिलो एन्ड सानो मिनी भ्लगमा तपाईहरुलाई खुलेर नै स्वागत गर्दैछु। आज म कहाँ छु भनेर तपाईहरुलाई थाहा भइसक्यो होला। मेरो भिडियोको ब्याकग्राउन्ड, मेरो भिडियो देखेर तपाईहरुले सायद जानिसक्नुभयो यो ठाउँ कहाँ हो भनेर। म भन्न चाहन्छु यो ठाउँ चाहिँ धरानको आफ्नै श्रम संस्कृति पार्क हो साथीहरू। यहाँ आउनुको आजको मेन रिजन चाहिँ मेरो दाई हुनुहुन्छ। मेरो दाई चाहिँ युकेमा बस्नुहुन्छ। उहाँ चाहिँ नेपाल आएपछि मैले त्यहाँनिर लाने मेरो चाहना थियो र दाईलाई घुमाउन आज मैले श्रम संस्कृति पार्क ल्याएको छु। दाई एकदमै खुसी हुनुभयो किनभने आफ्नै कल्चरको, हाम्रो लिम्बू कल्चरको मेन नाचगानमा प्रयोग हुने भनेको यो च्याब्रुङ हो। च्याब्रुङ देखेर दाई एकदमै खुसी हुनुभयो। अनि त्यस पछाडि उतापट्टि जाँदाखेरि एउटा हलीको मूर्ति राखिएको छ साथीहरू। यो हलीको मूर्तिहरू देख्दाखेरि हामी गाउँघरमा हुर्किने मान्छेको मन नछुएर को सहरको मान्छेको मन छुन्छ र साथीहरू? छुँदैन नि। अनि दाइले पहिलाको बितेको कुराहरू एकदमै याद गर्दै हुनुहुन्छ। यस्तै हली कुटो कोदालो गरेर नै हामीले आफ्नो जीवनयापन गरेको नि त साथीहरू। त्यही भएर दाइले एकदमै धेरै फिल गर्नुभयो। अनि त्यस पछाडि यतापट्टि आउँदाखेरि दाइले भरियाको मूर्ति देख्नुभयो। यो भरियाको मूर्ति देखेर पनि हामीले पहिला पहिलाको मान्छेहरू यसरी नै हामीले भारी बोकेर जीवन गुजारा गर्नुपर्थ्यो। हामी त ठिकै छ, हामीभन्दा नाजुक अवस्थाको मान्छेहरू पनि यसरी नै भारी बोकेर उकालो ओह्रालो गरेर अर्काको भारी बोकेर आफ्नै खानेकुरा जुटाउनको लागि बोकेर हिँडिन्थ्यो भनेर दाइले पुरा एक्सप्लेन गर्दै हुनुहुन्छ। म चाहिँ भिडियो खिचिरहेको छु किनभने दाइ एकदमै खुसी हुनुभयो। यस्तो मूर्तिहरू पहिला पहिलाको कुराहरू देखेर कसको मन खुसी हुँदैन र साथीहरू? हेर्नु न दाइ। अनि घुम्दै घुम्दै आउँदाखेरि यहाँ हामी आरा धरानमा आइपुगेको छौँ। यो आरा धरानमा चाहिँ आरा काट्दै गरेको मान्छेहरूको मूर्ति राखिएको छ साथीहरू। एकदमै सुन्दर छ है। तपाईँहरू पनि आउनुहुन्छ भने धरानको श्रम संस्कृति पार्कमा आउनुहोला। यहाँ चाहिँ दाइलाई एकदमै तिर्खा लाग्यो भनेर दाइ चाहिँ पानी खानु लाग्नु भएको छ। यो पानी चाहिँ चिन्डोबाट झरिरहेको छ साथी। यो चिन्डो चाहिँ सायद राईहरूको कल्चरको प्रतीक हो भनेको सुनेको छु। त्यस पछाडि दाइले पानी खानुहुन्छ। एकदमै नेचुरल, एकदमै अर्ग्यानिक पानी खाँदैछु, खुसी लाग्यो भनेर पानी खाँदै हुनुहुन्छ। अब साथीहरू हामी लाग्छौँ उकालोतिर। श्रम संस्कृति पार्क सानो छैन नि साथीहरू, एकदमै ठुलो छ। घुम्दै जाँदा अझै कतिपय कुराहरू देखाउने छु तपाईँहरूलाई। दाइले आफ्नो लिम्बू कल्चरको सिलाङ साकमा देखेर हल्का तारिफ गर्दै हुनुहुन्छ अनि एकदमै खुसी व्यक्त गर्दै हुनुहुन्छ। ल है साथीहरू, फेरि उकालोतिर लाग्यौँ हामी चाहिँ। श्रम संस्कृतिको एकदमै ठुलो एरिया छ। त्यस्तो ठुलो घुम्नै नसक्ने एरिया भन्दा पनि होइन, जे होस् अब घुम्दै जाँदाखेरि एकदमै रमाइलो मोमेन्टहरू पनि आउँछ साथीहरू। यहाँ हेर्नुहोस्, हामी आज जति पनि घुम्न आएको साथीहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ। दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ। म चाहिँ सधैँ पनि क्यामेराम्यान हो। म सधैँ क्यामेराम्यान हो। दाईहरूलाई सधैँ म फोटो खिच्ने, भिडियो गर्ने गर्छु। अनि दाईले चाहिँ तिमी चाहिँ खिच्दैनौ फोटो भन्नुहुन्छ। अनि म चाहिँ होइन ठिकै छ, म त आइरहेको छु, घुमिरहेको छु भनेर मैले इन्कार गरेपछि दाई उता अगाडि बढ्नुहुन्छ। बढ्दै जाँदाखेरि दाईले यहाँ सिमालीको बोटहरू देख्नुहुन्छ। सिमालीको बोट त गाउँघरमा कति देखिन्छ नि त साथीहरू। त्यही भएर दाईले यो प्राकृतिक कुराहरू देखेर एकदमै खुसी हुँदै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ। हामी एकदमै इन्जोय गर्दैछौँ। हामी धेरै धेरै गफ गर्दै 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 जाँदाखेरि यो श्रम संस्कृतिको एभ्री कुराहरू एकदमै दाईले राम्रो रुचाउनु भयो, मन पराउनु भयो। अनि यो हिँड्दै जाँदाखेरि यहाँनिर एउटा यो दाना देखियो के साथीहरू। यो दाना चाहिँ रानी खेल भन्छ हाम्रो गाउँमा चाहिँ। हामी गाउँघरमा वस्तु हेर्दाखेरि यसको दाना खाएर कति मातेर लडेको घटना पनि छ क्या साथीहरू। अनि त्यस पछाडि अलिक माथि माथि जाँदाखेरि तपाईँले यस्तो हरियो नेचुरल कुराहरू देख्न सक्नुहुन्छ। यो एकदमै सुनसान, एकदमै राम्रो छ साथीहरू। जो पनि आउनुहुन्छ सायद मनपर्छ नै होला। प्राकृतिक कुरा मन नपर्ने त सायद कमै होला साथीहरू। अनि हिँड्दै जाँदाखेरि हेर्नु साथीहरू, सर्प पनि देखियो। ओ my God, सानै भए पनि सर्पले आफ्नो औकात चाहिँ देखाउँदो रहेछ है साथीहरू। जिब्रो निकाल्दै टोक्नु खोज्दैछ भनेर हल्का हामी जिस्काउँदैछौँ, तर त्यो सर्प त्यसो नगर्दै उसलाई भगाइदियौँ, भागिसक्यो। अनि त्यस पछाडि फेरि त्योभन्दा उकालो जाँदाखेरि साथीहरू यस्तो छ, हरियो परियो छ। पहिला त यहाँनिर केही पनि थिएन, सुक्खा थियो। अहिले आएर हर्क साम्पाङ सरले गर्नुभएको जति पनि कुराहरू छन् त्यो कुराले गर्दाखेरि एकदमै राम्रो सुन्दर वातावरण बनेको छ यहाँ चाहिँ। यहाँनिर अब साथीहरू दाईहरू पोज दिँदै हुनुहुन्छ। फोटो पनि यसो खिच्नु पर्ला नि यहाँसम्म आएपछि त चिनो पनि हुन्छ भनेर हामी खिच्दै थियौँ। नभन्दैकन फेरि हर्क साम्पाङ सरको आवाजहरू यो बक्सबाट आउँछ कि तपाईँहरू कोही पनि घुम्न जानुहुन्छ भने यो बक्सबाट निस्केको गीतले तपाईँहरूले कहिले पनि एक्लो फिल गर्दैन साथीहरू, किनभने यहाँनिर हर्क साम्पाङको गीत सधैँ गुन्जिने गर्छ। त्यही भएर साथीहरू जो कोही आउनुहुन्छ एकदमै रमाइलो गरेर जानुहुनेछ भन्ने मलाई पुरा आशा छ। यहाँ चाहिँ दाइले देख्नुभयो किचीको प्लान्ट देख्नुभएछ। यो चाहिँ पहिला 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 मधेसतिर के घर अगाडि रोप्ने गर्थ्यो साथीहरू। त्यही भएर दाइले हल्का टिपेर यसो खाने ट्राई गर्दै हुनुहुन्छ। अनि यहाँनिर कति नजिक, ओहो कति नजिक केरा पनि फलेको रहेछ भनेर दाइले यसो छोएर छोएर खुसी व्यक्त गर्नुहुन्छ साथीहरू। यसो गर्दा नगर्दै हाम्रो घर जाने बेला पनि आएछ। समय पनि कति छिटो बितेछ साथीहरू। अब हामी यहाँ चाहिँ खाजासाजा खान्छौँ गर्छौँ र घरतिर जान्छौँ। अर्को भ्लगमा आउने नै छु। See you, bye bye.